हजुर, फर्स्ट टाइम हामीले फर्स्ट टाइम इलेक्सन कमिसनको वेबसाइटमा गएर त्यसमा हामीले अनलाइन फर्म भरेर आफ्नो अब घर कहाँ छ होइन, त्यसको आफ्नो नाम, बुवाको नाम, आमाको नाम सबै लेखेर नागरिकताकोहरू फोटो हालेर त्यसमा सेभ गरेर त्यो प्रिन्ट गरेर ल्याएर यहाँ बुझाएर अनि यहाँ हामीले बायोमेट्रिकहरू गरेको थियो। विश्वास त छ। नेतृत्व भने अब नयाँ पुस्तालाई बढावा दिने, देशमा अब राम्रो अब विकास ल्याउने होइन, धेरै अब पहिला जस्तो भ्रष्टाचार हुनु भएन, फेरि यस्तो आन्दोलन भएर फेरि ज्यानको क्षति मात्रै भयो भने त्यो राम्रो कुरा हुँदैन फेरि फेरि। त्यही भएर अब राम्रो विकास हुनु पर्यो होइन, भ्रष्टाचार नभएर देश गरिबै भए पनि जनतालाई राम्रो हुनु पर्यो।
यहाँको विचारमा जेनजी नै आउनु पऱ्यो नेतृत्वमा।
अब जेनजी नै आउनु पर्यो भन्दा नि जो मान्छे देशको लागि राम्रो गर्न सक्छ त्यो मान्छे आउनु पर्यो। अब यो राम्रो नि हुनसक्छ, नराम्रो नि हुनसक्छ होइन। अब राम्रो हिसाबमा बाहिरको मान्छेहरूलाई नि अब यसमा चासो छ कि हामीले नि आफ्नो देशको लागि मतदान गर्न पाउनुपर्छ। नराम्रो भने अब नेताहरूले फेरि आफ्नो बाहिरहरू मान्छे लगाएर होइन अरू अरू अब घपलाहरू गर्न सक्छन् होइन, भ्रष्टाचारकै हिसाबमा बाहिरबाट अरू मुद्दाहरू उठाएर यस्तो हुँदैन भनेर गर्न सक्छन्। अब किनकि अहिलेको अब जेनजीको आन्दोलन देखेको छौँ कि हामी जेनजी सबै देशको विकासको लागि नै काम गरेर हो, त्यही भएर हामी सबजना इच्छुक भएरै मतदाता बनाउन आएको हो। त्यो हिसाबमा देशको लागि राम्रै होला।
मेरो जिल्ला खोटाङ हो। आज चाहिँ म यहाँ ललितपुरमा आफ्नो बायोमेट्रिक लगायत आफ्नो भोटिङको प्रक्रिया पुरा गर्न आएको छु।
ए, पहिलोचोटि बनाउनु भयो।
हजुर, पहिलोचोटि। यसको प्रक्रिया चाहिँ सुरुमा हामीले अनलाइन फारम भर्नु पर्यो, आफ्नो नाम रजिस्टर गर्नु पर्यो, त्यसपछि नागरिकता र नागरिकताको प्रतिलिपि र त्यो आवेदन फारम लिएर आफ्नो नजिकको जिल्ला निर्वाचन कार्यालयमा गएर आफ्नो बायोमेट्रिकहरू दिनु पर्यो। त्यसपछि त भोट हाल्न त आफ्नो स्थायी ठेगानामै जानु पर्यो। निर्वाचन हुन्छ भन्ने विश्वास राखेको छु र हुनु पनि पर्छ। अस्ति भर्खर भाद्रमा धेरै जेनजीहरूले ज्यान गुमाउनु भयो। त्यसको लागि चाहिँ अबको फर्दर एउटा भिजनरी जेनजीकै खोजीमा छौँ हामी सबैजना। यसमा चाहिँ के छ भन्दाखेरि जस्तै विदेशीमा हामी नेपालीहरूले भोट गर्न त पाउनुपर्छ, तर त्यसको लागि सम्पूर्ण कागजातहरू पनि चेकिङ हुनुपर्छ र सबै भेरिफाई भयो भने त भोट हाल्न पाउनै पर्छ, सबैको अधिकार हो। मतको सही सदुपयोग गर्नु पर्यो। त्यसको लागि हामी सबै जेनजी युवाहरू मिलेर एउटा अवेरनेसको लागि गाउँ गाउँमा छिर्नु पर्यो, राम्रो मान्छेलाई भोट हालौँ भन्नु पर्यो होइन। अब चेन्जको सुरुवात त हामीबाटै त हो नि, हामीले सरकार ढालेका छौँ, अब यति त गर्न सकिहाल्छौँ नि।
अब भविष्यमा चाहिँ के हुन्छ?
भविष्यमा अब पहिलो कुरो त निर्वाचन एउटा राम्रो तरिकाले हुनु पर्यो, जेनजी अगाडि आउनु पर्यो, जेनजीले जित्नु पर्यो र देशको विकासको एउटा राम्रो भिजन अगाडि ल्याएर सबै नेपाली मिलेर अगाडि बढ्नु पर्यो देश विकास गर्नको लागि। विचारमा चाहिँ जेनजी नै अगाडि आउनु पर्यो। अहिलेको पुस्ताले नै देशको नेतृत्व गर्न सक्नुपर्छ। हजुर, नयाँ पार्टीको चाहिँ अब पहिल्यैदेखि पकड त छ, त्यसको लागि चाहिँ अब मैले भनिसकेँ नि, सबै मिलेर एकअर्कालाई भन्नु पर्यो कि अब पुरानाले हुँदैन, नयाँ पुस्तालाई अगाडि सारौँ, नयाँले नै हो देश विकास गर्ने भनेर हामीबाटै सुरुवात हुनु पर्यो त्यो काम चाहिँ।